कल्की 2898 प्रभासको मोस्ट एन्टिसिपेट मुभी ट्रेलर भर्खरै रिलिज भएको छ। लगभग 3 मिनट आसपासको यो ट्रेलरलाई एक वर्डमा भन्नुपर्दा मास्टरपिस। योभन्दा अगाडि रिलिज भएको बुज्जी नामको कारलाई ध्यानमा राखेर बनाइएको एनिमेटेड प्रिल्युडको दुईवटा एपिसोडले यो फिल्मको बारेमा र क्यारेक्टरहरूको बारेमा डिटेलमा राखेको थियो। यदि त्यो प्रिल्युड हेर्नु भएको छैन भने हेर्नुहोला, बब्बाल छ। यसले मुभी हेर्दा क्यारेक्टरको बारेमा बुझ्न सजिलो हुन्छ। Welcome friend, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्यूअरको एउटा अर्को नयाँ रिभ्यू भिडियोमा। आज रिलिज भएको यो ट्रेलरमा हाम्रो समय 2898 मा पुगेको छ। हामीलाई प्रिल्युडमा 2896 को डेट देखाइएको थियो, यानि कि हिन्दू ग्रन्थ र हिन्दू धर्म अनुसार संसारको सबै भाग विनाश भइसकेको छ। चारवटा युग मध्ये कलियुग पिक लेभलमा छ र संसारको एउटै इन्डियाको सहर काशी मात्र बाँकी छ। यहाँ अक्सिजन पनि किन्नुपर्छ, पानी पनि छैन। यहाँ मुभीको हाम्रो हिरो, तर हिरो नभनिहालौँ, उसलाई नेगेटिभ सेडमा देखाइएको छ, यानि कि प्रभास बाउन्टी हन्टर, यानि कि पैसाको लागि जे पनि गर्ने क्यारेक्टरको रूपमा हामी देख्न पाउँछौँ। पैसा रुपियाँमा नभएर युनिट्समा आउन थालेको छ, जताततै लुटमार चलिरहेको छ। यस्तैमा प्रभास एउटा राम्रो कारको खोजीमा बुज्जी नामको एआईबाट जेनेरेटेड कारको युज गरेर बाउन्टी हन्ट गर्छ। यस्तैमा दीपिका पादुकोणको क्यारेक्टरलाई प्रेग्नेन्ट देखाइएको छ। त्यो बच्चा जन्मेर भगवान हुने अश्वत्थामा यानि कि अमिताभ बच्चनको क्यारेक्टरले भविष्यवाणी गर्छन् र त्यो बच्चाको जन्मपछि कलियुगको अन्त्य हुने र नयाँ युगको सुरुवात हुने ट्रेलर हेरेर थाहा पाउन सकिन्छ। त्यो बच्चालाई मार्न बाउन्टी हन्टरहरू र रेडरहरू यानि कि मेन भिलेनका गुन्डाहरू खोजिराखेका हुन्छन्। Prabhas one of the best bounty hunter हुन्छ। ऊ पनि दीपिका पादुकोणलाई खोजिराखेको हुन्छ। प्रभास यानि कि भैरवाको क्यारेक्टरलाई स्वार्थी मतलबी क्यारेक्टरको रूपमा हामी देख्न सक्छौँ। अब मेन भिलेन कमल हसन हुने कुरा छ, त्यो चाहिँ यो ट्रेलर हेर्दा होइन कि जस्तो लाग्छ, किनकि कमल हसनलाई एकदम कम स्क्रिन प्रेजेन्स दिइएको छ र उसलाई यहाँ नेगेटिभ सेडमा देखाइएको छैन। यदि मेन भिलेन कमल हसन या अरू नै कोही भए पनि जसले चाहिँ नेचुरल रिसोर्सहरूलाई कम्प्लेक्समा कब्जा गरेर राखेको छ, जसलाई उसका आर्मी यानि कि रेडरहरूले घेरेर राखेको छ। दिशा पटानीलाई प्रभासको अपोजिटमा कास्ट गराइएको छ। आज रिलिज भएको यो ट्रेलर मलाई त बब्बाल लाग्यो। हलिउडलाई टक्कर दिने खालको ट्रेलर छ। नाग अश्विनबाट डाइरेक्टेड यो फिल्ममा सुरुदेखि नै सुन्दै आएको ब्याकग्राउन्ड स्कोर मेरो one of the favourite background score हो। ट्रेलरमा युज भएको ब्याकग्राउन्ड स्कोर बब्बाल छ। ट्रेलरमा फ्युचर टेक्नोलोजीको भरपुर युज भएको हामी देख्न सक्छौँ। सिनेमेटोग्राफी बब्बाल छ। बलिउडको सबैभन्दा महँगो फिल्मको रूपमा आइरहेको यो फिल्म कल्की युनिभर्सको रूपमा डेभलप हुने मेकरहरूले स्योर गरेका छन्। यो फिल्म 27 जुन 2024 यानि कि अब 17 दिन पछाडि रिलिज हुँदैछ। म त यो फिल्मको लागि एकदम धेरै एक्साइट छु। तपाईँहरू कति एक्साइट हुनुहुन्छ कमेन्टमा अवश्य भन्नुहोला। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe my channel. Bye bye, take care.